ख्रीष्ट येशूको जिउँदो नाउँमा यहाँहरू सबैलाई फेरि पनि जय मसीह, नमस्कार। आज यहाँहरूलाई फेरि पनि हामी आजको दैनिक वचन कार्यक्रममा हामी निम्ति आउँदछौँ। र आज विक्रम सम्वत 12 गते कार्तिक 2082 साल अङ्ग्रेजी 29 तारिक अक्टोबर महिना 2025मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र हामीले हेर्दै आएका थियौँ येशू ख्रीष्टको रगतको विषयमा। र आज पनि हामी क्रमशः त्यसलाई हामी हेर्दै जानेछौँ। त्यो येशू ख्रीष्टको रगतले हामीलाई के गर्दछ भन्दाखेरि पवित्र पार्दछ। अनि त्यही भएर उहाँको वचनले हामीलाई यसरी भन्नुहुन्छ। वचन हामी पढ्नेछौँ हिब्रू 13:12 यसरी लेखेको छ, यसकारण येशूले पनि उहाँको आफ्नै रगतद्वारा मानिसहरूलाई पवित्र गराउन ढोका बाहिर कष्ट भोग्नुभयो। हिब्रू 13:12। अब येशू ख्रीष्टको रगतले हामीलाई परमेश्वरको नजिक ल्याउँदछ। वचन छ कलस्सी 1 अध्यायको 20-22 परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै कुरा आफूसँग मिलापमा ल्याउनुभयो। बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ, तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्कोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनुभयो। अब येशू ख्रीष्टको रगतले परमेश्वरको उपस्थितिमा हामीलाई प्रवेश गर्ने साहस दिँदछ। त्यही भएर वचनमा भन्दछ हिब्रू 10:19-22, यसकारण भाइ हो, येशू ख्रीष्टको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर हाम्रो हृदयले विश्वासको सामुन्ने सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। हिब्रू 10 अध्यायको 19-22 सम्म हामी पढ्छौँ। अब येशू ख्रीष्टको रगतले परमेश्वरको दृष्टिमा हामीलाई सिद्ध बनाउँछ। वचन छ हिब्रू 10:14, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछ तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाइसक्नु भएको छ। अब ख्रीष्टको रगतले शैतानको निम्ति हो। ख्रीष्टको रगत चाहिँ शैतानको निम्ति हो। यस युगमा शैतानले सबैभन्दा मुख्य कार्य दाजुभाइ दिदीबहिनीहरूलाई दोष लगाउनु हो। प्रकाशको 12:10 भन्दछ। अनि यही विषयमा प्रभुले प्रधान पुजारीको रूपमा उहाँले आफ्नै रगत लिएर त्यसको सामना गर्नुहुन्छ। हिब्रू 9:11-14 हामी पाउँछौँ। येशू ख्रीष्टको रगतले शैतानको विरुद्ध परमेश्वरलाई मानिसको पक्षमा बनाउँदछ। त्यही भएर वचनले भन्छ रोमी 8:31-33, 34, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लगाउन सक्छ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीपट्टि हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ प्रार्थना पनि गर्नुहुन्छ। रोमी 8:31-33, 34। जुन मानिसले आफ्नो निम्ति ख्रीष्टको रगतले गरेको कामलाई ग्रहण गरेका छन् तिनीहरूलाई दोष लगाउने शैतानसँग कुनै आधार छैन। ख्रीष्टको रगतले शैतानको स्वामित्वका सबै कानुनी अधिकारहरू रद्द गर्दछ। त्यही भएर वचनले भन्छ कलस्सी 1:14, उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। अनि अर्को ठाउँमा फेरि प्रेरित 20 अध्यायको 28मा, पहिलो कोरिन्थी 6 अध्यायको 19-20 र पहिलो तिमोथी 2:6 पनि हामी हेर्न सक्नेछौँ। अनि यहाँ यसो लेखेको छ, छुटाउनु भन्नु अर्थ वापस किन्नु हो। हामी नयाँ मालिकको अधीनमा छौँ अनि हाम्रो निम्ति तिरिएको त्यो दाम येशूले बगाउनु भएको रगत थियो। उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। ख्रीष्टको रगतले हाम्रा निम्ति के ल्याएको छ?
एउटा कुरो चाहिँ हृदयको शुद्धता ल्याएको छ। वचनले भन्छ पहिला यूहन्ना 1:7 तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध गर्छ। अनि अर्को ख्रीष्टको रगतले हाम्रो निम्ति अर्को कुरो के ल्याउँछ भन्दाखेरि अनन्त जीवन। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र रगतको तर उहाँको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अनन्तको दिनमा म त्यसलाई जीवित पार्नेछु। अनि ख्रीष्टको रगतले हाम्रो निम्ति अर्को कुरो के ल्याएको छ भन्दाखेरि परमेश्वरको नजिक ल्याउँदछ। एफिसी 2 अध्यायको 13 पदमा भन्दछ, तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ। एफिसी 2 अध्यायको 13 पदमा। र यसरी हामीले जब ख्रीष्टको रगतको विषयमा हामी बुझ्दछौँ भने ख्रीष्टले हामीलाई सबै अधर्मबाट उहाँको रगतले हामीलाई धर्मी तुल्याउनुहुन्छ, शुद्ध पार्नुहुन्छ, हामीलाई उहाँको नजिक जाने अधिकार पनि उहाँले हामीलाई दिनुहुन्छ। अनि हाम्रो उद्धार र क्षमा चाहिँ, क्षमा र उद्धार चाहिँ कहाँ छ भन्दाखेरि ख्रीष्टको रगतमा छ। यसर्थ यो वचनले हामी जति पनि सुन्ने व्यक्तिहरू हुनुहुन्छ सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। र जीवन चाहिँ कहाँ छ भन्दाखेरि रगतमा छ। अनि रगत नबगाइकन मानिसको उद्धार हुन सक्दैन है। त्यही भएर येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि हाम्रो निम्ति उहाँले आफ्नो रगत बगाइदिनु भयो, जो तपाईँ अनि मेरो लागि थियो। र परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। र प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई आफ्नो पुत्रलाई यो संसारमा दिएर रगत बगाएर मानिसको पाप क्षमा तपाईँ प्रभुले गर्नुभयो। अनि हामीलाई तपाईँ प्रभुले आफ्नै रगतले किन्नुभयो र हामी तपाईँका छोराछोरी भइसकेका छौँ। र यसर्थ प्रभु हामीलाई अझै तपाईँको वचनहरू बुझ्ने शक्ति अनि सामर्थ्य दिनुहोस्, ताकि हामीले तपाईँमा पाप क्षमा साथै जीवन पाउन सकौँ। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।